ल है साथीहरू, म त काइली राणा दिदीको घरमा छु है। यहाँ च्याट्ट।
त्यस्तै म त हजुरलाई भेट्न पो मन लाग्यो त। नेपालबाट आएको कि म चाहिँ? नेपालबाट आएको। अनि यो पिलोकमा चाहिँ नेपालीहरू बस्नुहुन्छ बर्माबाट आएर, उहाँहरू पहिलेदेखि भन्ने सुनेका थियौँ हामीले, होइन?
खफुन खाप। कति सस्तो भने पेटभरि चाहिँ 50 भाटमा खाइयो। 50 चौको 200, नेपाली 200 रुपियाँमा, 200 पनि परेन, 190 जतिमा। चिकन, अन्डा पनि दुईवटा जत्रो थियो, एउटा भन्दा ठुलो थियो नि होइन।
रातो अन्डा खा पहिले।
रातो अन्डा त अघि त खाएर चिप्लिसकिस्।
थाइल्यान्डको गाउँ पुग्न पनि हामीलाई ठुलै कष्ट भयो, करिब 2 दिन पुरै जस्तो लाग्यो। तर आज हामी यस्तो गाउँमा पुग्यौँ जहाँ पुग्दाखेरि नेपाली दिदीको घरमै पुगेका छौँ र विशेष विशेष कुराहरू उहाँको घरसम्म पुगेको भिडियो चाहिँ आजको भिडियोमा छ, अन्तिमसम्म हेर्नु होला है।
थाइल्यान्डको नेपाली इतिहासको बुक।
ओ, कहाँबाट आयो?
यहीँ रहेछ, यहीँ।
With my mother.
Oh, your mother name? Your mother name?
Kaili.
Kaili?
Kaili. टाउको दुख्न थाल्यो, गाडी लाग्न थाल्यो, हुँदा हुँदा खोलामा गाडी पर्यो, खोलामा गाडी, यत्रो खोला, खोला ठुलो छ अरे अगाडि, अब गाडी जान सक्दैन, गड्याङ गुडुङ गर्दैछ। अब पानी दह्रो छ, खोला बढेर यस्तो छ। हामी अलिकति लोकेसन भन्दा अगाडि आएछौँ अनि उहाँले नेपालीमै ट्रान्सलेट गरेर भन्दै हुनुहुन्छ। अलिकति अगाडि आएछौँ, उहाँ चाहिँ थाई र
हामी घुम्दै घुम्दै बर्मा छेउ नै पो आइसक्यौँ क्या हो।
नेपाली कन्भर्ट गरेर भन्दै हुनुहुन्छ।
หมดแล้วครับ
के भयो भने हामी आयौँ आउन त पिलोङ, तर हाम्रो होमस्टेभन्दा अलिक कटेर अलि अगाडि आयौँ।
อ๋อเรา
आएको उहाँहरूले चाहिँ ट्रान्सलेट गरेर गुरुजीले पुऱ्याइदिनुहुन्छ, तपाईँहरूलाई टेन्सन नलिनु भन्नुभयो। यसरी मोबाइलबाट ट्रान्सलेट गरी गरी हामीलाई देखाइरहनु भएको छ। से हेलो हेलो। अनि मलाई चाहिँ अलिकति गाडी पनि लागेको छ, त्यही भएर अलिक टाउको टाउको दुखिरह। यो चाहिँ कस्तो रहेछ भने चिसो ठाउँ रहेछ क्या, चिसो ठाउँ, पानी पर्ने त्यस्तो ठाउँ रहेछ।
ไปด้วยไปด้วยอ๋อ
पानी पर्ने अनि तल तलको मान्छेहरू गर्मी छल्ला आउने खालको ठाउँ रहेछ यो चाहिँ। मलाई चाहिँ गाडी लाग्यो तर बमिट त भएन, तर पनि टाउको दुखेर चक्कर लाग्यो जस्तो भइसकेको छ। अब आइसकेको हामी फोकटमा कट्नाले अलिकति धेरै बेर गाडीमा बस्नुपर्ने भयो। मलाई चाहिँ फेरि यो 10 मिनट गाडीमा बस्दा पनि मलाई 10 घन्टा जस्तो अनुभव भइसक्यो।
เบา
ए बाले हानिदियो यार।
ไม่ใช่ยังงงอยู่ว่า
हानिदियो बाले। बाले घर भत्काइन्छ नि क्या।
เยี่ยมเยี่ยมรางน้ำเห็นรางน้ำมันเกะกะผมก็เลยแวะดูหน่อย
पुग्न पाएँ गएर अहिले चाहिँ 1-1.5 घन्टा त सुत्थेँ म भक्रकै, किन भन्दा पानी पनि परेछ, कुहिरो पनि छ, भिडियो खिचाइ हुँदैन यति बेला, कपडा ओढेर सुत्थेँ म चाहिँ।
อะไรครับ
तपाईँहरू को कोलाई यस्तो हुन्छ गाडीमा हिँड्दा, गाडीमा चढ्दा?
จะกลับหัวใช่ไหมครับ
यो बाबैले यहाँ गाडी अलिकति ल्याएर पछाडि ठोकिदियो, उहाँहरूको पनि स्टप आएको।
बाई।
यो home.
By by.
सबै सकिए भयो, जति मान्छे सब गए, अब हामी एक्लै।
अब हामी मात्रै रह्यौँ यो गाडीमा।
अब हुन्छ, अब सबैलाई सकेर सबैको सामान झारेर अनि हामीलाई फेरि रिटर्न लगेर पुऱ्याउनु रहेछ, त्यो कारणले गर्दाखेरि समय लाग्ने भयो।
नेपालीहरू उहाँहरू नेपाली जस्तै हुन्छ। नमस्कार।
अब बाँकी कोही छैन, कति बेला पुगौँ जस्तो भइसक्यो गाडी लागेर। सामान झार्नलाई आउनुभयो उहाँ। यस्तो गाडीमा चाहिँ के रहेछ भने गाउँको गाडी भएपछि यस्तै हो कि सामान सबैका पसलका सामानहरू हाल्दै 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 आउने अनि झार्दै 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 निक्लिने। ए मासु सासु के के रहेछ त्यो। यहाँ दाजुले फेरि दिउँसै टाउकोमा लाइट हालेर हिँड्नुभयो, भित्र अँध्यारोमा काम गर्दै हुनुहुन्छ होला। टाउकोमा हेर्नु न, ट्याक्क दिदीको सामान रहेछ उहाँ दिदीको। ओहो पानी पर्दैछ यार, पानी पर्दैछ।
यस्तो गाउँमा आइपुग्यौँ हामी चाहिँ, पिलोक भन्ने कस्तो छ भने ठाउँ हेर्नु है। यस्तो छ, कुहिरो ड्याममै लागेको छ, सानसानो बजार, पहाडतिरको बजार हुन्छ नि त्यो टाइपको। अझ यस्तो बजार चाहिँ धेरै पूर्वको पहाडतिर भेटिन्छ क्या, पूर्वको पहाडतिर चटक्क बजार, यसरी फलफुलहरू राख्नुभएको, ड्रागन फ्रुट, सुन्तला। अनि यो चाहिँ के भन्छ कि यसको नाम चाहिँ मलाई ट्याक्कै थाहा छैन। यो चाहिँ फेरि खदाए जस्तो रहेछ, के हो, अङ्गुर। यसरी पोका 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 पारेर व्यवस्थित तरिकाले सरसफाइ कि फेरि चिटिक्क यसरी यसरी राख्ने। यो छाताहरू पानी चाहिँ यता पर्दो रहेछ, फेरि धेरै पानी परिरहेको रहेछ, अहिले पनि स्टिल पानी परिरहेको छ। छाताहरू बिक्रीमा है। यस्तो सानो चटक्कको बजार, तल डह्रो गर्मी, यहाँ चाहिँ यस्तो चिसो, पानी परिरहने, गर्मी छल्न आउने ठाउँ जस्तो। अनि हामी चाहिँ अब यो ठाउँमा छौँ। यो ठाउँबाट बर्मा म्यानमारको सिमाना पनि नजिक पर्छ अरे, त्यो पनि हेर्नेछौँ। अनि नेपालीहरू आएर सुरुमा बसेको ठाउँ अरे। अनि यहाँ आउने नेपालीहरूलाई चाहिँ पिलोके भन्दो रहेछ, यहाँको मान्छेहरू धेरैजनाले चाहिँ पिलोके भनेर चिन्नुहुँदो रहेछ। अनि यो ठाउँ चाहिँ पिलोक। अनि हाम्रो गुरुजी उहाँले कटाएर लिएर आउनुभयो हामीलाई अलि यता।
यहाँ सधैँ पानी पर्ने हो।
अनि त्यो कारणले गर्दा अब तपाईँहरूलाई वहीँ पुऱ्याइन्छु भन्दै हुनुहुन्छ। हाम्रो होमस्टे चाहिँ अलि तल, मेरो अनुहार अर्कै देखिसक्नुभयो होला नि, गाडीमा 3 घन्टा जस्तो गाडी, यो गाडीमा हिँड्यो, पहाडको बाटो, घुमाउरो बाटो, टर्निङ, अनि त्यसले गर्दा अनुहार त डल भइहाल्यो मेरो त, टाउको पनि दुख्यो, धन्न धान्या छु धान्दिनँ चाहिँ, पानी यस्तो परिरहेको छ कन्टिन्यू। अब जाने होटल पुगेर रेस्ट गर्ने एकछिन। अनि यो पानी छ, पानीलाई अलि मच्छर भएपछि हेर्नु न, यो लगभग बाबै 65 वर्ष 70 वर्षको होलान्, काम यस्तो खटिने सामानहरू बोकेर।
बर्मा नजिक हो नि होइन?
ओके ओके,
นึกว่าคอยสามแล้วมันไม่เขียนมาด้วย เราไปถามใช่แบบเราจำ มัน ถ้าไม่ใช่ ก็มาไว้
अब जान्छौँ हामी है। अब होमस्टे कस्तो छ हेरौँ। हामी अलिकति कटेर माथि आएको बजार चाहिँ यस्तो थियो क्या, हेर्नु न कस्तो टिपिकल बजार, मजाको बजार के। अब अलि तल हो हामी आएको चाहिँ, लगभग 10 मिनट जति चाहिँ क्रस भएर आयौँ। फाइनल्ली हाम्रो ठाउँ आयो। झोला पनि भिजेछ पानी परेर। झोला ओए ओए ओए, फाइनल्ली आइपुग्यो है। नाम त देखियो के अरे,
यही होमस्टे त हो नि, यही हो होमस्टे त।
यही होइन,
झोला चाहिँ झिकौँ।
झोला झिकिदिएछ त्यसमा त।
अनि
पानी परिरह, पानी परेको परै गर्दो रहेछ। अब हाम्रो होटेल अथवा होमस्टे के भन्नुहुन्छ, होमस्टे हो यो चाहिँ, होटेल होइन, यो बस्ने ठाउँ चाहिँ यही हो। हेलो नमस्कार।
200 ชวนเดียว
200
एकचोटि बुक है,
200
ทางเขาเอาไปอีกประมาณ8 กิโล เนปาลี
5 किलो
Nepali 5 kilometre.
นะ นี่หลาน
Okay okay, 5 kilometre उता चाहिँ नेपालीहरू छन् अरे।
के रहेछ रे?
अनि त्यही भन्नुहुन्छ दाइले,
เราก็ดีใจ
उहाँले चुरोट खाएको चाहिँ नदेखाइदिउँ होला।
के हुँदैछ हौ यहाँनिर? अनि कस्तो ठाउँमा आइयो यो? कुन दुनियाँ हो?
यस्तो खतरा ठाउँमा आइयो कि जाडोले लग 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 बनायो यार। तल गर्मीबाट आएको अनि
नेपाली छेत्रीको हो कि
होइन, यस्तो खतरा ठाउँमा आइयो। माथि हेर्नु न डाँडा, यहाँबाट उता चाहिँ बर्मा हो कि जस्तो लाग्यो है।
यो बर्मा हुनसक्छ है घरहरू।
यो चाहिँ होइन, यहाँभन्दा उतापट्टि चाहिँ हुनसक्छ।
अब एकैछिन बस्नु होला।
होमस्टे ओए पानीमा चपक्कै मजाको ठाउँ रहेछ। यो टुरिस्ट एरिया पनि रहेछ भनेको, जस्तो तल तल जस्तो त होइन, तर अलिकति गर्मी छल्न अलिकति पिसफुल ठाउँमा जान मन लाग्यो भने चाहिँ पिलोक आउने रहेछन्। ब्याङ्ककबाट दह्रो छ, गाडीमा लगभग 8 घन्टा जति लाग्छ सिधै आउँदा पनि।
आउँदा त 2 दिन लाग्यो।
ยายมันพูดนี่
कुरा हुँदैछ हाम्रो पछाडिको।
5 kilometre, 5 kilometre
เออ ถ้าบอกถ้ายายพูด เป็นยายอยู่ในเมือง ยายเนปาลเนปาลีเขาเนอะ เออบอกอยู่อันนี้มันหลานละ
distance Nepali. 5 kilometre उता Nepali छन् भन्छन् बाजेले, अब हो कि होइन थाहा छैन।
กัญชาไอ้ กัญชาพูด ได้แล้วมั้ง
हाम्रो लोकेसन होमस्टे चाहिँ हाम्रो यही नै हो जस्तो लाग्छ, माइन होमस्टे। मजाको रहेछ क्या ठाउँ चाहिँ, peaceful.
ใช่ครับทางมันเข้าไป ลำบาก
यो हाम्रो हजुरबा चाहिँ सही नै हुनुपर्छ होइन?
उहाँ त खत्रै नि, यस्तो काठै काठको चटक्क। यहाँ राजाको तस्बिर हो कि हो, जताततै नै जङ्गलको जङ्गल चारैतिर। अनि त्यसपछि चिसो मौसम, काठै काठको घर। अब यहाँ हुनेछ बास, अब यो रेस्ट गर्ने हो। त्यसपछि अर्को। Hello brother, hello, you know English?
I can speak English a little bit.
Okay, I am also little bit. What's your name?
Dew.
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 Okay, you know Nepal?
My Boyu grandmother is Nepal.
Nepal.
Yeah.
Okay. Which place? Nepali place, which place you know?
Go to in the mine. Go far away. Four wheel drive car.
हाम्रो इङ्ग्लिस पनि लिटल बिट, उनको इङ्ग्लिस पनि लिटल बिट, दुइटैको इङ्ग्लिस उस्तै उस्तै। Your homestay? Your A okay. अब यहाँ हेर्ने अनि त्यसपछि बाँकी कुरा अगाडि बढ्ने। हामी गाडी यही हो, तल थुङफाफुङबाट चाहिँ यस्तो गाडी पाउँछ पिलोक आउनलाई। यो गाडी चढेर आउने। अनि यो गाडीले चाहिँ तपाईँ यस्तै सार्वजनिक गाडीमा आउनुहुन्छ भने 100 भाट लिन्छ। 100 भाट भनेको नेपाली 400। अनि थुङफाफुङ आउनलाई चाहिँ ब्याङ्ककबाट 300 भाट लाग्छ। तपाईँहरू 300 र 100 400 भाटमा चाहिँ ब्याङ्ककबाट यहीँ आउन सक्नुहुन्छ है। खाफुन खाप, खाफुन खाप, खाफुन खाप चाहिँ सिकेको छु है मैले। खाफुन खाप भनेको चाहिँ धन्यवाद। अब अरू अरू बिस्तारै सिकाउँला नि। अब रुम कस्तो छ के छ हेरौँ, छिर्दैछौँ। बाँकी नेपाली त छिरिसकेछ। ए जुत्ता खोल्ने त्यहीँ पो रहेछ त्यो, यहीँनिर जुत्ता खोल्ने ठिकै छ। जुत्ता यहाँ खोलौँ, पानीले भिज्यो भने चाहिँ बर्बाद हुन्छ। कस्तो मजाको हेर्नु न, ढुङ्गाको हेर्नु न, यस्तो तर्सन ढुङ्गाले सरर बनाएको काठ के के छ हेरौँ है। यस्तो मजाको काठको छ है।
This book history in here.
Okay okay, थाइल्यान्डमा नेपालीहरूको इतिहास यहाँ रहेछ है, बुक हेर्नु त।
Yeah.
ए थाइल्यान्डमा नेपाली आप्रवासीहरू कथा इतिहासदेखि वर्षहरू।
My Boyu Baye in the book.
Okay, Ramesh Khadka लेख्नुभएको थाई नेपाली सङ्घ प्रकाशक रहेछ। यस्तो बुकै रहेछ।
नेपाली फोटो छ यहाँ। के हो यो?
ए नेपाली इतिहास, थाइल्यान्डको नेपाली इतिहासको बुक यहीँ रहेछ, यहीँ।
ओ कहाँबाट आयो यहाँ?
This my grandmother Boyu.
Oh your mother name, your mother name
mother
Boyu Kaili.
Kaili.
Kaili, ए आमा
Kaili.
ओ तपाईँको आमा चाहिँ नेपाली।
चाहिँ नेपाली हुनुहुँदो रहेछ नि त, यस्तो रहेछ नि त कुरो।
ओ your father name?
Father name.
Father yeah,
Yeah.
Father this
Oh
A
Molan.
Olan. Your mother Kaili caste Kaili Bhattarai Kaili caste last name
last name, last name
Lana.
ला
Lama,
काइलीको छोरा भन न,
Kaili.
Chhetri
I think Lana.
Rana, Rana,
Rana. Rana.
Yeah.
या राणा हुनुहुँदो रहेछ यार।
ओ उहाँ चाहिँ काइली राणा हुनुहुँदो रहेछ, उहाँको आमा चाहिँ नेपाली हुनुहुँदो रहेछ।
ए उहाँको आमा चाहिँ नेपाली,
त्यही भएर त उहाँले यो किताब राख्नुभएको रहेछ थाइल्यान्डमा नेपालीको भनेर यसरी।
यस्तो रहेछ। ल है,
ओ
My book history.
जे होस् नेपाली दिदीको घरमा चाहिँ आइपुग्यो है हामी।
ओ यो हामी घुम्दै घुम्दै कस्तो भिन्टेज फोटो रहेछ त यो।
यस्तो यो नेपाली इतिहाससँग रिलेटेड होला कि हो
हो सबै नेपालीसँगको इतिहासको। र यहाँ आउने बित्तिकै
This picture in this book.
Picture, Many picture.
Yeah, many picture. Yeah.
Okay, यहाँनिर देख्न सक्नुहुन्छ थाइल्यान्डमा नेपालीको इतिहास भनेर, थाइल्यान्डमा नेपाली आप्रवासीको कथा र इतिहास भनेर रमेश लेखेको किताब।
यो नेपालीहरू सुरुमा आउँदाखेरिको अवस्थाहरूको होला कि, हेरौँ न कस्तो। Okay, room where is our room? Okay, हेरौँ न यस्तो काठै काठको होमस्टे।
मैले
Okay, thank you. ए यो चाहिँ हाम्रो रुम होमस्टे, टक्क काठको। आइया
थाइल्यान्डसँगै बिहे गर्नुभएको छ यहाँ पिलोकमा।
यस्तो छ है होमस्टेमा चाहिँ, टक्क काठको रुम, सानो चटक्क। वाइफाई चाहिँ रहेछ क्या हो, वाइफाई पासवर्ड लेखेको छ बाहिर। अब यहाँबाट चाहिँ झ्याल भयो। ओइ खुल्दो रहेछ यार, यताबाट यहाँ अब कता कताबाट खुल्छ थाहा छैन है। यहाँ ए खुलो खुलो खुलो, यहाँबाट हेरौँ के देखिन्छ। ए यहाँबाट यतापट्टि यस्तो
एकजनाले कल गर्नुभएको थियो, उहाँ पनि मेरो घर पनि त्यतै हो, मलाई पनि जान मन छ भन्नुहुँदै थियो।
न्याउ न्याउ
ओ नेपाली हो?
हो भाइ हो, काइली राणा दिदीको घरमा छु है म।
ल ठिक छ, आफ्नै दिदीको घर आइयो, के को टेन्सन छ?
ए आफ्नै दिदीको घरमा, काइली राणा दिदीको घरमा।
थाइल्यान्डमा दिदीको घर त हामीलाई के को डर छ?
ढोका त फेरि अजिब हुँदो रहेछ यार, झ्याल त हेर्नु न, यतो यहाँबाट खोलेको त यताको भाग पनि खुल्दो रहेछ यतिले, ए अजिब हुँदो रहेछ यो चाहिँ।
यहाँ यो घर अर्को भिडियोहरू हामीले कस्तो बनाउँछौँ भने यहाँबाट
ल है साथीहरू, म त काइली राणा दिदीको घरमा छु है। यहाँ च्याट्ट चाहिँ यहाँ काइली दिदी चाहिँ फोनमा कुरा गर्दै हुनुहुन्छ, सुनौँ है।
भित्र छ यहाँ मैलमा।
मैले भनेको यहाँबाट कति टाढा हो?
एउटै हो त्यो र यहाँको ईश्वर छ यहाँ पनि।
ए जस्तै म त हजुरलाई भेट्न पो मन लाग्यो त, नेपालबाट आएको कि म चाहिँ?
नेपाल आउनु भएको।
नेपालबाट आएको। अनि यो पिलोकमा चाहिँ नेपालीहरू बस्नुहुन्छ बर्माबाट आएर, उहाँहरू पहिलेदेखि भन्ने सुनेका थियौँ हामीले होइन। अनि हजुर थाइल्यान्ड आएर ब्याङ्कक आएर फर्किनै मन लागेन, तपाईँहरूको गाउँतिर आएर तपाईँहरूसँग भेट्न मन लाग्यो, किनभने थाइल्यान्डमा पनि नेपाली हुनुहुन्छ है भनेर चाहिँ धेरैलाई नेपालमा थाहा नहुन सक्छ भनेर चाहिँ भेट्दै भेट्दै आएको
हजुर। यहाँ त नेपालमा सबै यो पहिला त्यो मैलमा काम गर्नेहरू मैल बनाउने सबै बङ्ककतिर।
हो। अनि हजुर चाहिँ यहाँ जुन हामी तपाईँको यो घर छ नि, यहाँदेखि बसेदेखि कति टाढा हुनुहुन्छ?
यहाँ भोलि मोटर यहाँको मोटर जान्छ।
ए ल, तपाईँ बस अप्ठ्यारै बाटो भए पनि आउने हो हामी त।
बाटो अप्ठ्यारो
कति समय लाग्छ?
कति समय लाग्छ?
बाटो घुम्न आएन हुन्छ।
कति समय लाग्छ यहाँबाट त्यहाँ आउन? कति, एक घन्टा?
बाटो अहिले पानीले गर्दाखेरि अलिक बाटो
कति समय जति लाग्छ बोजू?
नेटवर्क अलि प्रब्लम रहेछ क्या।
नेटवर्कको प्रब्लम रहेछ, नेटवर्कको।
त्यो भोलि उता जान्छ र फेरि सामान पुऱ्याएर मेरो एउटा छोरा बुहारी फेरि उहीँ जान्छ नि भोलि।
ए तपाईँलाई भेट्न तपाईँको गाउँतिर आउँछौँ है हामी चाहिँ
ल्याउ ल्याउ।
है। नेपाल जानुभएको छ कि छैन तपाईँ चाहिँ?
म गएर आएको ल्याउ दुई पालि गएँ ल्याउ।
हो ल, अब तपाईँको गाउँमा एकचोटि भेटेर तपाईँको गाउँमा यसरी बस्नुभएको रहेछ भनेर एउटा सानो भिडियो बनाएर नेपाल लिएर जान्छौँ हामी ल।
ल्याउ ल्याउ हुन्छ।
ल आजै तपाईँको हजुर
ए सन्चो नै हुन्न क्या, एकदम यो घुँडाहरू दुख्छ अहिले।
ए ठिक छ, तपाईँ नआउनु, हामी तपाईँलाई भेट्न आउँछौँ ल।
हुन्छ हुन्छ।
हुन्छ ल, हुन्छ हुन्छ ल।
ल्याउ।
मलाई त खुसी लाग्यो तपाईँसँग बोल्दा।
के भयो भने यहाँको दिदी चाहिँ, यहाँको साउनी चाहिँ नेपाली दिदी, काइली राणा दिदी, उहाँ चाहिँ अर्को ठाउँमा बस्नुहुँदो रहेछ, रिसोर्ट अर्को ठाउँमा गर्नुहुँदो रहेछ। अनि उहाँको छोराले चाहिँ नेपाली नबोल्ने, उहाँ त अब नेपाली नै मजाले नेपाली बोल्ने, उहाँसँग कुराकानी भयो र उहाँ चाहिँ अलि टाढा हुनुहुन्छ अरे, यो बर्खाले गर्दा पानी सानीले गर्दा बाटो साटो बिग्रिएको छ अरे। अनि यहाँ होमस्टेमा बस्यौँ, बसिसके पछाडि आज चाहिँ अब हामी बेलुकाको खाना यहाँ हुँदो रहेछ। अनि यो चाहिँ काइलो दिदीको होमस्टे, अनि यहाँ खाना खाने ठाउँ चाहिँ अर्को रहेछ, त्यहीँ जाँदैछौँ खाना खान। यस्तो छ मौसम, जाडो छ, भित्र त टी सर्ट लगाएर बसेँ, यहाँ त बाहिर त जाडो जाडो भयो। अब बेलुका 6 बजेपछि चाहिँ खाना पाइँदैन अरे यहाँ, 6 बजेपछि खाना नपाइने कस्तो ठाउँ त पाइँदैन अरे, त्यही भएर 6 बज्यो। अब खाना खानलाई हामी जाँदैछौँ, बाटो सुनसान।
मान्छे चहलपहल केही छैन। अनि खाना खाने अनि आउने। अनि अर्को भिडियो चाहिँ अर्को दिनबाट स्टार्ट। आजको लागि चाहिँ यो खाना खाएसहितको भिडियो। हामी 4-5, 5-6 घन्टा, 6-7 घन्टामा आइपुग्नु पर्ने ठाउँ ब्याङ्ककबाट, तर यहाँ आउँदा चाहिँ भने जस्तो हुँदैन, सबै कुरा मिलाउनु पर्यो। अघिल्लो दिन गाडी छुट्यो आधा बाटोबाट, गर्दा 2 दिन लाग्यो पुरै। यहाँ चाहिँ मिठो खाना पाइयोस् भन्ने भएको छ, गुलियो धेरै खायो र नुनिलो खाना पाइयोस् भन्ने चाहना चाहिँ छ। गुलियो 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 ससेसहरू, त्यो ससहरू पनि गुलियो गुलियो सबै है। थाई खाना पनि धेरै दिन खाइयो, एउटै टेस्ट रेगुलर भएपछि त अलि चेन्ज होस् भन्ने हुन्छ नि त। अनि खाना चाहिँ यहाँ खाना खाने मजाको टिपिकल ठाउँ रहेछ, सानो बच्चा रहेछ यहाँ। अब यहाँ केही खाने। ए खै पैसा हालिस्?
राइस
म त बिर्सिन्छु हाल्छु भनेर त। अब खाना खाने यहाँ।
राइस
ए रहेछ।
सेम सेम
के के रहेछ, के के बन्छ?
ได้ก็ไข่เจียว นะ อ่า แล้วก็ ไก่ผัดโหระพา
ए अन्डा, अन्डा खाना।
नेपाल चल्दैछ।
เนาะ Chicken sauce
chicken छ, चिकन छ, ओके चिकन नै
या chicken, या चिकन।
ก็ สองจานแล้วก็
खाइदिउँ।
ए
เอา ไข่ เอา
Chicken and rice.
okay,
ไก่ ผักใบโหระพา ครับแล้วก็ไข่
Chicken and rice
chicken र राइस रे गुलियो नभइदियो हुन्थ्यो रहेछ, अनि नुन थपेर खान्छु म।
के बोल्नुहुन्छ थाहा छैन,
चिकन र राइस भए त काम चलिहाल्यो नि, त्यति भए त दामी भइहाल्छ। हाम्रो खाना आयो, थाइल्यान्डको खाना।
हेर्दै मिठो छ है
अब यस्तै खाने। यहाँ के छ भने नि अन्डा छ, ट्याक्क एउटा गजबको अन्डा, अनि माथिबाट चिकन छ, गुलियै होला है, अनि भात छ, चिज त दरै छ।
चाइनिज स्टाइलको।
यतिलाई अब कति पर्दो रहेछ भनेर चाहिँ एकछिनपछि म भन्छु ल, यसको रेट चाहिँ कति रहेछ भनेर। ट्याक्क यति भएपछि लगभग लगभग हरामी नै अगाइन्छ, थाहा छ मलाई। कस्तो छ एकचोटि ट्राई गर्छु अनि कस्तो छ भन्छु है, टेस्ट चाहिँ कस्तो छ भनेर। मिठो रहेछ यार, मासु पनि मिठो रहेछ। ऊ हाल्दो रहेछ क्या, के अरे सुप होइन, सुप हो नि है। बल्ल अलिक गुलियो कम भएको खान पाइयो, धेरै गुलियो खाइयो क्या। यो चाहिँ बरु कस्तो छ थाहा छैन, अलिकति हालेर चेक गर्छु, गुलियो होला यो। होइन अमिलै रहेछ। ल यो हो आजको खाना। बाँकी कुरा चाहिँ म अहिले रेट भन्छु ल, कति पर्दो रहेछ यसको। आजको खाना आफू बसेको होमस्टेमा हुँदो रहेछ, छेउमा आएर चटक्क यस्तो लोकल पाराले, यहाँको लोकल है, हाम्रो लोकल होइन। यो चिकन माथिबाट सर्लक्क भात अनि अन्डा दामी तरिकाले, गुलियो नभएको अलि धेरै नुनिलो चिज खान पाए हुन्थ्यो भन्ने भएको थियो। अनि नुनिलो नुनिलो टेस्टमा बाबाले के ल्यायो यार, सुइरो हालेर पानी हो, पानीमा पनि सुइरो हालेर लिएर आउनुभयो।
पानीमा पनि सुइरो हालेर ल्याउनु भयो।
अनि यो मिठो छ, धेरै केही छैन, च्याट्टै यति यति छ। अब यसको रेट के कति पर्छ त्यो चाहिँ म अहिले भन्छु ल खाएपछि। खाना चाहिँ दामी छ, गुलियो गुलियो धेरै खाएको, यो नुनिलो नुनिलो टेस्टमा मिठो छ। यस्तो सस्तो रहेछ कि दुईटाको खफुन खाप कति सस्तो भने पेटभरि चाहिँ 50 भाटमा खाइयो, 50 चौको 200, नेपाली 200 रुपियाँमा, 200 पनि परेन, 190 जतिमा चिकन अन्डा, अन्डा पनि दुईवटा जत्रो थियो, एउटा भन्दा ठुलो थियो नि होइन।
त्यहाँ रातो अन्डा खा पहिले।
रातो अन्डा त अघि त खाएर चिप्लिसकिस्। दुईवटा जति अन्डाको अम्लेट अनि चिकन पनि दामी अनि भात एक्स्ट्रा, ए गाजाङ गुजुङ गाजाङ गुजुङ केही पनि थिएन, ट्याक्क खाएँ।
मैले खाना खाने नै गल्ती।
50 चौको 200, 200मा लगभग टिल परियो भनौँ न।
यस्तै छ है। खर्च कतिको लाग्छ भन्नुभएको छ, बिस्तारै अन्तिममा क्यालकुलेसन गरेर भनिदिउँला। त्यो चाहिँ यस्तै यस्तै खर्चले थाइल्यान्ड घुमिन्छ। आजलाई चाहिँ यही भिडियो, अब भोलि अर्को भिडियो स्टार्ट गर्छु। सबैले अहिलेसम्म हेरेर बस्नुभयो, सबैलाई एकदम धेरै धन्यवाद। अगाडि अगाडिको भिडियो नि हेर्नुभएको छैन भने सट्ठ युट्युबमा शक्ति कुमार गोदार सर्च गरेर रेगुलर भिडियो आइरहेको छ, हेरिदिनु होला है त। Thank you, love you all.